निर्भिक तामाङ हराए उनी अहिलेसम्म जीवितै रहेको जिकिर गर्दै उनका आफ्नै बुबा आए मिडियामा र
मेरो छोरो मरेको छैन, कसैले ल्याएर चाहिँ धर्मपुत्र अथवा कसरी कसरी पालिरहेछ।
इलाम जिल्ला रौँ गाउँपालिकाबाट हराएका निर्भिक तामाङ 3 वर्षसम्म भेटिएनन्। 3 वर्षपछि फेरि पनि उनका बुवा खोजी गर्दै गुहार माग्दै आएका छन् र आफ्नो छोरो अहिलेसम्म जीवितै रहेको र अहिलेसम्म कसैले लगेर धर्मपुत्र बनाएर पालेको छ भन्ने उनलाई लागेको र जसरी भए पनि आफ्नो छोरो ल्याइदिन विनम्र अनुरोध गर्दै सबैसँग हार गुहार माग्दैछन्। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरी निर्भिक तामाङ भेटिनका लागि तपाईँले सहयोग गरिदिनुहोस् र उनको बुवाको गुनासो ल हेरौँ यो जस्ताको तस्तै।
मैले त्यसरी खोजेँ, खोजे पछाडि मेरो छोरो चाहिँ मलाई केही पनि भएको छैन, मेरो छोरा कसैले लैरहेको होला। र त्यो हराउँदा पनि म चाहिँ कुनै पनि त्यो मेरो मनले चाहिँ के भनेको छ, मेरो छोरो मरेको छैन, कसैले ल्याएर चाहिँ धर्मपुत्र अथवा कसरी कसरी पालिरहेछ। मेरो छोरो जब चाहिँ हराइसके पछाडि त्यो छोरोलाई खोज्ने भनेको अब मैले जति जति मेरो बल बुद्धि विवेकले भ्याएसम्म मैले खोजिरहेको हुन्छु। मैले त्यसरी खोजेँ। अब म पीडितले चाहिँ म उचित पुरस्कार भनेको उहाँहरूलाई चाहिँ धन्यवादसम्म दिन सक्छु हजुर।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुल्ला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। वेलकम छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ निर्भिक तामाङ हराएको 3 वर्ष भयो। यो भिडियोलाई सक्दो सेयर गरेर निर्भिकको खोजीका लागि तपाईँहरूले एकचोटि साथ दिनुहोस्। विगत 3 वर्ष अगाडिदेखि इलाम जिल्लाको रौँ गाउँपालिकाबाट हराएका निर्भिक तामाङ अहिलेसम्म भेटिएका छैनन्। दर्शकबिन, उनी अहिलेसम्म जीवितै रहेको जिकिर गर्दै उनका आफ्नै बुबा आए मिडियामा र आफ्नो छोरो खोजिदिन हार गुहार माग्दै आएका छन्। तपाईँहरूले भिडियोको क्लिप हेर्नुभयो होला। दर्शकबिन, निर्भिकको फोटो यहाँ मैले राखिदिएको छु। तपाईँले यो फोटोमा भएको यो बाबुलाई कहीँ देख्नुभयो भने तुरुन्त भन्दा तुरुन्त तपाईँहरूले नेपाल पुलिसलाई खबर गरिदिनुहोस्, किनकि आफ्नो सन्तान हराएर छटपटाइरहेका निर्भिकका बुवा हेर्नुहोस् त पुरै निराश छन्। हो दर्शकबिन, आफ्नो खेलाउँ खेलाउँ लाग्दो एउटा छोरो हराइसकेपछि कस्तो उनको मनमा पीडा भएको होला सम्झिनुहोस् त। हाम्रो घरमा पालेको एउटा कुकुर हराइयो भने त हामी वर्षौँसम्म बिर्सिन सक्दैनौँ भने आफ्नो सन्तान त्यो पनि 7-8 वर्षको हुँदाखेरि हराएर आज 3 वर्षसम्म लापत्ता हुँदा पनि अहिलेसम्म कतै पत्तो नलागिसकेपछि फेरि उनले एकपटक हार गुहार गरेका छन् भने राज्यलाई पनि आफ्नो छोरो खोज्न सहयोग गरिदिनु हुन विनम्र अनुरोध गरेका छन्। दर्शकबिन, अति नै पीडा र अति नै दुःख लाग्दो घटना हो। दर्शकबिन, सम्झिनुहोस् त, 3 वर्ष अगाडि हराएका निर्भिक तामाङलाई कसले कहाँ लुकाएर राखेको होला त? यो भिडियो सक्दो सेयर गरी यो भिडियोमा देखेको बाबुलाई देख्नुहुने महानुभावहरूलाई जसरी पनि निर्भिकको परिवारसँग पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। र यदि तपाईँहरूले साँच्चीकै यो फोटोमा देखिनु भएको बाबु देख्नु भएको छ भने जसरी हुन्छ तल तपाईँहरू कमेन्ट गर्नुहोस् र नजिक भएको प्रहरीलाई तपाईँले खबर गरिदिनुहोस्। बिचरा उनका बुवा यतिसम्म दुःख पीडा मान्दै आएका छन् आफ्नो छोरो खोजी गर्नलाई भने उनको निर्भिकको मम्मीको मनमा कति पीडा होला त। दर्शकबिन, आफ्नो छोरो माइत गाउँमा गएको बेला हराइसकेपछि अहिलेसम्म नभेटिँदाखेरि कति पीडा होला। हो दर्शकबिन, उनलाई नखोजेको होइन, जङ्गलदेखि लिएर खोल्सा नाला हरेक ठाउँ सब मिडियाहरू लगाएर खोजी गरियो, तर उनको न लास भेट्यो न सास भेट्यो। उनी कहाँ छन् त अचम्म भयो। कतिपय मान्छेले अड्कल गरेका थिए निर्भिकलाई बनझाक्रीले लगेको छ भनेर, तर बनझाक्रीले लाँदा पनि यसरी यति लामो 3-3 वर्षसम्म लगेर राख्दैन, बढीमा 8 महिना बढीमा वर्ष दिनभित्रमा ल्याएका घटनाहरू हामीले सुनेका छौँ। तर अहिलेको जमानामा दर्शकबिन त्यसरी बनझाक्रीले लाँदैन भन्ने हामीले विश्वास गरेका पनि छौँ भने निर्भिक तामाङका लागि यो भिडियो चाहिँ बनाएको हो। मैले सामाजिक सञ्जालमा उनका बुवाले हार गुहार गर्दै आफ्नो छोरो जसरी पनि जीवितै रहेको र अहिलेसम्म कसैले धर्मपुत्र बनाउनलाई लुकाएर राखेको भन्ने कुरा गर्दै आउँदा मलाई पनि सायद त्यस्तो हुन सक्छ भनेर यो भिडियो बनाइदिएको हो। हो दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ यो भिडियो मैले बनाए बापत कमेन्ट गर्नुहोस्। यसरी हराएका व्यक्ति सामाजिक सञ्जालमा आइसकेपछि मैले पनि बनाइदिनुपर्छ, एउटा धर्म नै हुन्छ भन्ने सोचेर यो भिडियो बनाएको हो। दर्शकबिन, सम्झिनुहोस् त कसरी अचम्म भयो, मामल घरबाट हराएका निर्भिक तामाङ अहिलेसम्म फेलै परेका छैनन्।
उनी जीवित छन् भन्ने कुरा उनका बुवाले जिकिर गरिरहेका छन्। आफ्नो सन्तान पक्कै जीवितै छ भन्ने लाग्छ र उनी जीवितै हुनुपर्छ, किनकि यति सानो बच्चा सायद कसैको दुश्मनी थिएन। यदि ती बाबुलाई यदि जीवित यो संसारमा छैनन् भने रौँ गाउँपालिकामा बाघहरू हुनुपर्छ, बाघले नै लगेर खाएको हुनुपर्छ। उनको चिनो बानो केही पनि भेटिएन। हरेक ठाउँमा पुलिस प्रशासनले रौँ गाउँपालिका जङ्गल इलाम सबै जङ्गल भएभरको खोज्यो भने कतिपय मान्छेले यहाँ देखेको र त्यहाँ देखेको भन्दै भ्रम पनि फैलाए, तर यो सत्य कुनै भएन। दर्शकबिन, म अहिलेसम्म 3 वर्ष भयो यस्ता भिडियोहरू हेर्दै बसेको। मिडियाहरूले धेरै खोजे तर भेटिँदै भेटिएन। उनका ती दोकानमा लाने बोजूलाई लगेर इलाम जिल्लामा धेरै सोधखोज गरियो, तर त्यहाँ पनि पत्तो लागेन। धेरै शङ्का गरियो, तिनै बोजूले कतै लुकाएको हुनुपर्छ कि त उनैले कतै मारेर फ्याँकेको हुनुपर्छ भनेर शङ्कै शङ्का पनि गरियो, तर त्यो पनि सत्य घटना भएन, किनकि हाम्रो देशको पुलिस प्रशासनले पत्तो लाउने नै थियो। त्यस्तो भएको भए त्यो पनि सत्य भएन। अचम्म कुरा सम्झिनुहोस् त, हाम्रै इलाम जिल्ला रौँ गाउँपालिकाबाट हराएका निर्भिक तामाङ कहाँ छन् त? कतिपयको अड्कल छ, भारत र नेपालको सीमा नजिकै परेको इलाम जिल्लाको रौँ गाउँपालिका, त्यस कारणले गर्दाखेरि विवाहमा आएका कुनै पाहुनाले भारतमा छिराएर चाहिँ गुम्बामा लुकाएका हुन सक्छन् भन्ने शङ्का पनि गरिरहेका छन्। यस्ता प्रश्नहरू सामाजिक सञ्जालमा आउँछ, तर त्यसो पनि नहोला, किनकि त्यहाँ पनि कोही न कोही मान्छे पुग्न त पुग्छ। मलाई चाहिँ लाग्छ त्यो बाबुलाई धनी मान्छेले आफ्नो सन्तान नभएपछि कुनै घरमा घरैभित्र मजाले आनन्दले लुकाएर राख्ने र मिठो खाना दिने अनि घरभित्रै पढाउने र त्यो सन्तानलाई भोलिका दिनमा ठुलो पारिसकेपछि उनको परिवार बिर्सिने भइसकेपछि मात्रै देखा पार्ने हुन् कि भन्ने लाग्छ। तर निर्भिक तामाङको फेस चेन्ज भएन भने जति नै ठुलो भएर जति नै लुकाए पनि एक दिन उनको परिवार खोज्न आउने नै छन् ठुला भइसकेपछि। त्यस कारणले गर्दा मान्छेको छोरालाई यसरी नलुकाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यदि तपाईँले लुकाउनु नै भएको छ भने पनि तपाईँको मेहनत खेर जानेछ। एक दिन न एक दिन त्यो बाबु ठुलो भइसकेपछि उनको बुवा मम्मी सम्झेर पक्कै पनि त्यहाँबाट जसरी फर्किनेछन्, तपाईँहरूको मेहनत खेर जान्छ। यदि तपाईँहरूले अहिलेसम्म लगेर पालन पोषण गर्नुभएको छ भने तपाईँहरूले मैले पालेको थिएन नभन्नुहोस्, तर मैले भेटाएको छु, मैले यसरी भेटाएको, फल्ना ठाउँमा आएर लानुहोस् भनेर दिनुहोस्, ठुलो धर्म हुनेछ। आफ्नो सन्तान हराइसकेपछि त्यो बाबामा जीवित रहँदा पनि मरेको भन्दा नि अझै तलको जुनी हुन्छ, किनकि दिनरात निन्द्रामा पनि आफ्नै छोरो देखिन्छ, काम गर्दा पनि आफ्नै छोरो सम्झिन्छ। जतिखेर पनि ती बाबु हराइसकेपछि ती बुवा र मम्मीको आँखामा निन्द्रा छैन भने मनमा आनन्द छैन, त्यस पछाडि पेटमा भोक पनि छैन भन्ने मलाई चाहिँ लाग्छ। कहाँको कहाँको त्यो बाबु मैले त देखेको पनि थिइनँ। सामाजिक सञ्जालबाट फोटो देख्दा पनि दर्शकबिन 3 वर्ष भयो, मेरो मनमा त भक्कानो फुटेर आउँछ भने त्यो निर्भिक बाबुको बुवा र मम्मीलाई कति पीडा छ भन्ने कुरा तपाईँ हामीले सिधा अड्कल गर्न सक्दैनौँ, किनकि साँच्चीकै सम्झिनुहोस् त, तपाईँ हामीले पालेको एउटा कुकुर हरायो भने हामी वर्षौँसम्म भुल्न सक्दैनौँ भने आज त्यो निर्भिक हराउँदाखेरि उनको परिवारमा कस्तो दुःख भएको होला। त्यस कारणले गर्दा निर्भिक तामाङलाई देख्नुहुने महानुभावहरूले जसरी पनि खबर गरिदिनु होला, काहीँ न काहीँ पक्कै तपाईँहरूले देख्नुहुन्छ। त्यस कारणले आज मैले यो भिडियो युट्युब च्यानलमा बनाएर हाल्न बाध्य भएको छु कि त्यो बाबुले आफ्नो परिवार भेटोस् र त्यो परिवारले पनि आफ्नो सन्तान भेटोस् भन्ने हेतुका साथ यो भिडियो बनाएको हो। मैले यस्तै यस्तै सामाजिक सञ्जालमा भएका घटनाका बारेमा आफ्नो युट्युब च्यानल काजी रोडकास्टमा बनाएर हाल्ने गरेको छु। तपाईँहरूलाई मेरो भनाइ ठिक लाग्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने पुनः आशाका साथ सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने छु। हवस् त, नमस्ते।